अहिले चाहिँ दिएन नि हौ फेरि।
ला गोल। अघिको चाहिँ अफसाइड थियो। गोल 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 गोल।
फेरि गोल दिएन, के गरेको?
भएन भएन यो। ओ भएन भएन। हो ठिकै हो ठिकै हो। नखेल नखेल।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि एउटा खेला लिएर आइसकेको छु र यहाँ तपाईँले देख्न सक्नुहुनेछ रेड जर्सीमा सडक बोइज पुल बजार छ भनेदेखिलाई ओरेन्ज जर्सीमा लामा बोइज डाँडाको टाइगर हिलका खेलाडीहरू छन् र यो खेल एकदमै रोमाञ्चक भएको छ। दर्शकबिन अघिबाट हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला र अन्तिमसम्म हेर्नुहोस् र खेल मन परे लाइक गर्न सक्नुहुनेछ र यस्तै खेलको भिडियो हेर्नको निम्ति र यहाँ भएको यस टुर्नामेन्टको सम्पूर्ण भिडियो हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
आमामा, राम्रो प्रहारसँग खेल सुरु भइसकेको छ।
सडक बोइज पुल बजारको पक्षमा यो थ्रोइङ
दामी बल। ल
खतरा खेलाइदियो दुई सालमा। ओइ बल छिरेको भए चाहिँ खतरा हुन्थ्यो। आम्मा कस्यो है। आमामामा दामी रहेछ यो भाइहरू पनि। अब चाहिँ कस्यो यो भाइले।
लु अब चाहिँ आम्मै राम्रो नै थिए।
तर रोकेछ यो भाइले। ओइ कस्यो है यो भाइले। ओ अलिकति ढिलो भयो यो भाइ।
कहाँ भयो?
यो दुई नम्बर पनि दामी खेल्छ। ओ भेट है। छैन। आहा यस्तो पाराले त बिगार्छ है गेम।
र यो मौका हुन सक्छ सडक बोइज पुल बजारको लागि र यो सहजै गोल
अहिले चाहिँ दिएन नि हौ फेरि।
ला गोल हो नि अब।
गर्दसकेका छन् र यहाँ गोल दिइसकेका छन् असिस्टेन्ट रेफ्री अनि रेफ्रीद्वारा यो गोल निर्णय दिइसकेका छन् तर यहाँ अपोज गरिरहेका छन् लामा बोइज डाँडाको टाइगर हिलका खेलाडीहरूले यो अफसाइडको माग गरिरहेका छन् तर यहाँ अघिबाटै रेफ्रीद्वारा गोल दिइसकेको हामीले यहाँ देख्न सकिरहेका छौँ भनेदेखिलाई फेरि पनि अर्को निर्णय गरिरहेका छन् यहाँ।
अघिको चाहिँ अफसाइड थियो, अहिलेको चाहिँ अफसाइड थिएन। अब झगडा हुन्छ है अब।
फेरि गोल दिएन, के गरेको?
भएन भएन यो। ओ भएन भएन।
अहिले भने रेफ्रीको निर्णय त्यो गोल नदिएर फेरि पनि अफसाइड त्यो निर्णय दिइरहेको छ भनेदेखिलाई पुल बजार सडक बोइजका खेलाडीहरू यो निर्णयदेखि असन्तुष्ट हामी देख्न सक्छौँ, किनभनेदेखिलाई अघिबाट रेफ्रीद्वारा गोल दिइसकेको थियो भनेदेखिलाई अहिले फेरि पनि अपोज गरे बापत यहाँ अफसाइड दिइरहेका छ भनेदेखिलाई पुल बजारका खेलाडीहरू ग्राउन्डदेखि बाहिर निस्किरहेका हामी देख्छौँ।
हो ठिकै हो ठिकै हो।
खेल एकदमै रोमाञ्चक बनिरहेको थियो र जुन सडक बोइजको गोल थियो फेरि पनि असिस्टेन्ट रेफ्रीले अफसाइड भनिरहेको छ हामी देख्न सक्छौँ यहाँनिर। र खेल एकदमै रोमाञ्चक बन्दै गइरहेको छ। दर्शकबिन खेल मन परिरहेको छ भनेदेखिलाई लाइक गर्न सक्नुहुनेछ र यस टुर्नामेन्टका सम्पूर्ण भिडियो हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यदि यस भिडियोहरूको तपाईँहरूले हाइलाइट क्लिप हेर्न चाहनुहुन्छ भनेदेखिलाई फेसबुकमा अनिस मुखियामा तपाईँले गएर फलो गर्न सक्नुहुनेछ। भर्खरै मात्रको गोललाई गोल दिएको छैन रेफ्रीद्वारा, त्यसलाई अफसाइड दिएर अफसाइड चलाइसकेको छ भनेदेखि अहिले लामा बोइज मौका बनाउँदै प्रहार र एकदमै सुन्दर बचाउन सक्छौँ। फेरि पनि लामा बोइज टाइगर हिल प्रहार, फेरि पनि यो सेभ, तर अहिले पनि कर्नर मिलेको छ। मौका हुन सक्छ पहिलो गोलको निम्ति, कुनै फाइदा छैन। साडक बोइज पुल बजार जर्सी नम्बर 11 राम्रो मौका बनाउँदै राम्रो मौका हुन सक्छ। जर्सी नम्बर 7 पास दिएको छन्। यो प्रहार र यो सिधै स्कोर निकालिदिइसकेको छन्। अहिले पनि यो पहिलो स्कोर निकालिदिइसकेको छन् साडक बोइज पुल बजारको पक्षबाट जर्सी नम्बर 15 साहिल।
यसले दिएको पास हो नि उभिएको।
दर्शक यो खेल एकदमै रोमाञ्चक बन्दै गइरहेको छ र पहिलो हाफमा नै एक गोल गरिदिइसकेको छन् साडक बोइज भनेदेखिलाई। टाइगर हिल मौका बनाउँदै तर यहाँ बचाउन सक्छौँ। टाइगर हिल लामा बोइजको खेलाडीहरूद्वारा एक गोल गर्न जरुरी यो खेला बराबरी गर्नको निम्ति मौका, तर यहाँ असिस्टेन्ट रेफ्रीद्वारा अघिबाटै साइड। दर्शक यो खेल एकदमै रोमाञ्चक। यदि तपाईँलाई मन परेको छ भनेदेखिलाई भिडियोलाई लाइक गर्न सक्नुहुनेछ
हाल्नु मिल्थ्यो नि फेरि।
र यस्तै खेलको भिडियोको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले कसैले पनि यस खेलका खेलाडीहरूलाई चिनिराख्नु भएको छ भने तपाईँले ती व्यक्तिसम्म सेयर गरेर यो भिडियोलाई पुर्याउन सक्नुहुनेछ।
ला खायो अब चाहिँ।
र यदि फेसबुकमा हेरिराख्नु भएको छ भनेदेखिलाई फेसबुक पेजलाई पनि फलो गरिदिन सक्नुहुनेछ तपाईँले। राम्रो प्रहार, तर उत्तिकै राम्रो बचाउन सक्छन् गोलकिपर।
पोस्टमा हालिदियो नि हौ।
छातीमा दामी लाग्यो नि त, दामी सेभ गर्दै।
कसलाई पास गर्न थाल्यो यिनीहरूले?
हेर कम त चलाएको छ यो।
दुई दुईजनाले पास माग्छ अतालिन्छ नि।
यसले त हाल्छ, यसले त हाल्छ, ढोक्यो ढोक्यो।
हाल्यो। यिनीहरूले पनि हाल्छ हाल्नु त।
यसले त चान्स खोजिहाल्छ नि त।
के अब चाहिँ लामा बोइजलाई राम्रो मौका। ला मिस्टेक।
ओ आम्मै,
सिटी त ला, त्यो पनि झऱ्यो अब।
सेकेन्ड हाफ सुरु भइसकेको छ। अहिलेसम्मको स्कोर लामा बोइज डाँडाको 0 छ र 0 विरुद्धमा एक गोलले अघि रहेका छन् साडक बोइज फुलबजार। मौका लामा बोइजलाई बचायो नि। लु हाल्यो, आहा हालिने हो, आमामा सेभ गरिदियो नि हौ। लु लामा बोइजलाई गोल गर्नु जरुरी। अहिले साडक बोइज डिफेन्ड गरिदिइसकेका छन्। लु अब चाहिँ राम्रो मौका, सेभ गरिदिएका छौँ, तर यहाँ हेडबल दिएको छ असिस्टेन्ट रेफ्रीले। आम्मै बारमा लागेर चाहिँ राम्रो सेभ भयो। अझै मौका, यो कर्नर किक मिलेको छ लामा बोइजलाई। खेल बराबरी गर्नको निम्ति बारम्बार प्रयास गरिरहेको छ लामा बोइज डाँडागाउँ। लु ए हेर हिर्काएको लामा बोइज बल अघि बढाइरहेछन्। खेललाई बराबरी गर्नको निम्ति प्रयास जारी छ। राम्रो ओइ बचाइसकेका छन्। ला राम्रो बल अब लामा बोइजलाई। यो कर्नर किक मौका। लु
आहा आम्मै, फेरि पनि कर्नर किक लामा बोइसको पक्षमा। मौका अझै पनि, लु मौका डिफेन्ड गरिदिइहाल्दैछ यार। अझै पनि बल राम्रो छ, साह्रै हल्का नि हो। लु राम्रो साडक बोइस। ला के गरेको यसले? आम्मै के हो भएन। ला लु आम्मै राम्रो हानेको थियो नि हौ सर्ट त। अहिले लामा बोइस पास राम्रो छ। आम्मै आउनु बित्तिकै दर्रो हाने यसले, यो त भएन नि है। लु लामा बोइस बनाउँदै राम्रो मौका, राम्रो आहा रहेछ। लु राम्रो छ, लु पड्कायो। ओहो क्लियरेन्स डिफेन्डरद्वारा। आहा कहिलेको ह्यान्डबल दिएको यो त फेरि? कहाँको ह्यान्डबल हो? कहाँको ह्यान्डबल दिएको हो यो चाहिँ? यो त हेर्न हामीले देखिनौँ। राम्रो फेरि पनि साडक बोइस पुल बजार। लु आम्मै छुनु पर्थ्यो नि। यो मौका हुन सक्छ लामा बोइसलाई स्कोर बराबरी गर्नको निम्ति। त्यो सबैजना लामा बोइसको सबैजना पोस्टभित्र पसिसकेको छ। ला लु यो मान्छे रहेछ नि त हौ। यो मान्छे त म अरू भए त लान्थ्यो नि। लु मौका पक्रियो नि। कर्नर किक मिलेको छ यहाँ साडक बोइसलाई। लु ला भाँदियो नि हौ। फेरि पनि सबै इन भइसकेको छ यहाँनिर है। 3 मिनट दियो, 3 मिनट थाम्नु पर्यो साडक बोइसले। अब यस्तै हो नि अब। पक्रिन टाइम त दामी खाइदियो यिनीहरूले। यो के गरेर है सक्ने मित्र गरेछ नि हौ। फेरि कर्नर बिचक बनाएर हराउने रहेछ नि हौ। गयो ल पोस्टमै पस्यो, पोस्टमै पस्यो, लास्ट चान्स सक्यो म। ल टाइम त भयो पनि 3 मिनट कि, र पनि अब यो लास्ट चलाउनु चाहिँ दिन्छ। टाइम त भयो तर पर्छ नि हौ लास्टमा त हौ। अफसाइड पनि दियो।
आजको खेल अन्त भइसकेको छ र अहिले भने पुलबजार साडक बोइज 1 गोलले विजय बनिसकेको छ भनेदेखिलाई लामा बोइज यस खेलबाट बाहिर पुगेका छन् र यस्तै खेलको भिडियोको निम्ति सब्सक्राइब गरिदिनु।